यस सहर आर्टिस्टिक सिटीका नामले पुरै विश्वमा परिचित छ। यहाँको सहरमा पुरै आर्टवर्कको छाप देख्न सकिन्छ। वास्तविक आर्ट हेर्ने इच्छा भएका मानिसहरू यहाँ जाने गर्दछन्। यो एक यस्तो गन्तव्य हो जहाँ आर्ट हेर्दा हेर्दै थाकिन्छ। यति मात्र होइन, यहाँ विश्वको सबैभन्दा खतरनाक भवन मध्येको एक भवन रहेको छ। कमजोर मन भएका कोही पनि मानिस त्यो भवनको उच्च भागमा नजाँदा नै राम्रो, किनकि कतिपय मानिस यहाँबाट हेर्दा हेर्दै बेहोस हुने गर्दछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाको तेस्रो ठूलो सहर सिकागो सिटीका बारेमा विविध जानकारी दिनेछौँ। सिकागो अमेरिकाको तेस्रो ठूलो सहर हो। 606.1 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यस सहरमा 27 लाख जनसङ्ख्या रहेको छ भने सहरका मानिसहरूको अपेक्षित आयु 77.3 वर्ष रहेको छ। यो सहरमा विशेष गरेर इसाई धर्मावलम्बीको बाहुल्यता रहेको छ। यहाँ इसाई 71% र 29% अन्य धर्म मान्ने मानिसहरू रहेका छन्। यो सहरलाई वास्तुकलाको राजधानी पनि भन्ने गरिन्छ। यो सहर विश्वकै सबैभन्दा महत्त्वपूर्ण व्यापारिक केन्द्रमध्येको एक हो। सिकागो संयुक्त राज्य अमेरिकाको सबैभन्दा धेरै पर्यटक आउने सहरका रूपमा परिचित रहेको छ। सिकागो आफ्नो संस्कृति, समकालीन जीवन, मनोरञ्जन, कला, साहित्य र खानाका परिकारले प्रख्यात छ। Art Institute of Chicago. Chicago सहर आर्टिस्टिक सिटीका नामले परिचित छ। यहाँको पुरै सहरमा आर्ट वर्कको छाप देख्न सकिन्छ। यदि वास्तविक आर्ट हेर्ने इच्छा भएमा आर्ट इन्स्टिच्युट अफ सिकागो जानुपर्ने हुन्छ। यो एक यस्तो गन्तव्य हो जहाँ आर्ट हेर्दा हेर्दै थाकिन्छ। यहाँ आर्टिस्टिक कामको कुनै कमी छैन। यो विश्वकै सबैभन्दा राम्रो आर्ट म्युजियम हो। यहाँ painting, print, photography, sculpture, decorative art, textile, architecture, drawing र अन्य विभिन्न किसिमका आर्ट देख्न सकिन्छ। यो म्युजियम सहरको बीच भागमा रहेको छ। यहाँ आउनका लागि कुनै समस्या नभएको हुनाले यो म्युजियम सबैको लोकप्रिय बन्न पुगेको हो। आर्ट इन्स्टिच्युट अफ सिकागोमा विश्वकै उत्कृष्ट वस्तु सङ्ग्रहित छन्। Shedd aquarium. सन् 1930मा खोलिएको यो सेड एक्वेरियम त्यतिबेलाको विश्वकै सबैभन्दा ठूलो इन्डोर एक्वेरियमका रूपमा रहेको थियो। यो नुनिलो पानीमा बस्ने माछाहरूको पहिलो सङ्ग्रहालय हो। यहाँ धेरै किसिमका माछा राखिएका छन्। यहाँको एक्वेरियमको ट्याङ्कीमा 5 मिलियन ग्यालन पानी भण्डार गर्न सकिन्छ। यस ठाउँमा 1500 समुद्रिक प्रजाति सङ्ग्रहित गरिएको छ। Amazon Rising, Caribbean Reef, Abbott Oceanarium, Waters of the World, Wild Reef लगायतका हेर्नका लागि मानिस यहाँ आउने गर्दछन्। शिक्षा लिन, खेल हेर्न र विविध गतिविधि गर्नका लागि यहाँ धेरै सुविधा उपलब्ध छ। यस ठाउँमा घुम्न आउँदा समुद्रको पिँधमा पुगेर गोताखोरले जस्तै गरी माछाको अवलोकन गरेको महसुस गर्न सकिन्छ। यो विश्वको सबैभन्दा शानदार एक्वेरियम हो। यहाँ अक्सिजन प्रयोग गरेर माछालाई प्रत्यक्ष रूपमा छुन पनि सकिन्छ। यस ठाउँमा जानका लागि धेरै रकम खर्च गर्नु पर्दैन। सिकागो घुम्ने क्रममा यस ठाउँको पनि अवलोकन गर्न सकिने हुनाले थोरै खर्चमा यस ठाउँको अवलोकन गर्न सकिन्छ। Museum of Science and Industry. सिकागोको यात्रा गर्दै हुनुहुन्छ भने एकपटक Museum of Science and Industry जानै पर्ने ठाउँका रूपमा रहेको छ। यहाँ विज्ञानसँग सम्बन्धित धेरै कुरा अवलोकनका साथै ज्ञान हासिल गर्न सकिन्छ। यहाँ किताबमा पढेका कतिपय कुरा प्रत्यक्ष आफ्नै अगाडि देख्न सकिन्छ। सिकागो अमेरिकाको सबैभन्दा ठूलो प्रोडक्सन हबका रूपमा रहेको छ। त्यसैले यहाँ तपाईँले धेरै फ्याक्ट्रीहरूको पनि अवलोकन गर्न सक्नुहुन्छ। यो म्युजियममा देखाइए अनुसार शून्यबाट यहाँ प्रोडक्सनको काम कसरी सुरु गरिएको थियो र आज यो विश्वकै सबैभन्दा ठूलो प्रोडक्सन हब कसरी बन्न सफल भएको छ भन्ने कुराको सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। Buckingham fountain. Buckingham fountain विश्वको सबैभन्दा राम्रो फाउन्टेन मध्येको एक हो। यहाँको दृश्य अन्यत्रको भन्दा धेरै फरक रहेको छ। यो ठाउँलाई सिकागोको द्वार पनि भन्ने गरिन्छ। सिकागो प्रवेश गर्ने बित्तिकै पहिलो नजरमै बकिङम फाउन्टेन देख्न सकिन्छ। यहाँ हरेक समय हजारौंको संख्यामा आन्तरिक र बाह्य पर्यटक घुम्नका लागि आइरहेको देख्न सकिन्छ। यो फाउन्टेनको पछाडि लेक मिचिगन रहेको छ। फाउन्टेनको चारैतिर समुद्री घोडा देख्न सकिन्छ। यो फाउन्टेन यस्तो किसिमले डिजाइन गरिएको छ कि यसले जो कोहीलाई आकर्षित गर्ने गर्दछ। यहाँ दिउँसो घाम लागेको समयमा झन रमाइलो महसुस हुने गर्दछ। Lincoln park. सिकागोको यात्रा गर्ने क्रममा जानै पर्ने ठाउँका रूपमा लिङ्कन पार्क पनि रहेको छ। यहाँको बगैँचामा पुग्ने जो कोही अचम्ममा पर्ने गर्दछ। यो पार्कमा हरेक किसिमका फूल देख्न सकिन्छ। यो पार्कमा पनि घुम्नका लागि धेरै पर्यटकहरू आउने गर्दछन्। Chicago River Walk and Lakefront Trail. Chicago River यो सहरको बीचमा रहेको छ। यहाँको जस्तो दृश्य अन्यत्र कतै देख्न पाइँदैन। यदि तपाईलाई पानीको दृश्य राम्रो लाग्छ भने यो सहरको बीचमा पैदल यात्रा गर्नुपर्ने हुन्छ।
रात्रिकालीन समय झन रमाइलो हुने गर्दछ। एकातर्फ नदी देखिन्छ भने अर्कोतर्फ यो सहर नदीमा तैरिरहेको जस्तो भान हुन्छ। रिङ्ले फिल्ड। अमेरिकाभर बेसबल खेल प्रख्यात छ, तर सिकागोको यो ठाउँ अन्यत्र भन्दा फरक छ। बेसबल खेलको यो मैदान विश्वमा प्रख्यात रहेको छ। बेसबल खेल प्रत्यक्ष रूपमा हेर्ने इच्छा राख्नेहरूका लागि यो ठाउँ निकै महत्त्वपूर्ण छ। बेसबलका लागि यो ऐतिहासिक मैदानका रूपमा रहेको छ। म्याच भएको बेला यहाँको माहौल रोमाञ्चक हुने गर्दछ। 360 सिकागो। यहाँ विश्वकै सबैभन्दा खतरनाक भवन मध्येको एक भवन रहेको छ। कमजोर मन भएका कोही पनि व्यक्ति यो भवनको उच्च भागमा नजाँदा नै राम्रो होला। यो भवनको उच्च भागबाट हेर्दा भवन नै तल झरिरहेको भान हुन्छ। यो भवनको मुख्य विशेषता नै यही हो। कतिपय मानिस यहाँबाट हेर्दा हेर्दै बेहोस हुने गर्दछन्। नेभी पियर। यहाँ मिचिगन ताल तट रेखाबाट निक्लने 1 किलोमिटर लामो घाट रहेको छ। सवारी, पसल र भोजनका लागि प्रसिद्ध यो घाट हरेक पर्यटकका लागि घुम्न लायक ठाउँका रूपमा रहेको छ। यहाँ IMAX theatre, golf course, Shakespeare theatre, children museum, amazing Chicago fun house maze, Navy Pier festival, Grand Ballroom, Pepsi Island State जस्ता धेरै ठाउँ रहेका छन्। यहाँ वाटर ट्याक्सीको माध्यमबाट घुमेर समय बिताउन सकिन्छ। यहाँको तटबाट तालको सौन्दर्य र सिकागोको स्काइल्यान्डको आनन्द लिन सकिन्छ। सिकागोको नाइट लाइफ। सिकागोको नाइट लाइफ विश्वभर प्रख्यात रहेको छ। सिकागोमा विश्वकै राम्रा क्लब देख्न सकिन्छ। यहाँको नाइट पार्टी विशेष हुने गर्दछ। यस ठाउँमा रात्रिकालीन पार्टी गर्दा निकै रमाइलो हुन्छ। सिकागो घुम्ने उपयुक्त समय अप्रिलदेखि मे र सेप्टेम्बरदेखि अक्टोबरसम्म हो। यति बेला यहाँको मौसम सफा हुने हुनाले यो समयलाई अति उत्तम मानिन्छ। यहाँ जाडो मौसममा तापक्रम -6 डिग्री सेल्सियससम्म तल झर्छ भने गर्मीमा 28 डिग्रीसम्म माथि पुग्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।